अब चुली अलिकति माथि छ। ऊ उत्साह प्रेरित हुन्छ। त्यही उत्साह प्रेरित मनोदशामा ऊ शारीरिक तिर्खा बिर्सिदिन्छ। उसलाई थाहा हुन्छ, हिलारी स्टेपको 40 फिट अग्लो खतरनाक चढाइ पार गरिसकेपछि कसैले उसलाई चुली पुग्नबाट रोक्न सक्दैन। चुली जम्मा 200 फिट माथि हुन्छ। ऊ मान्छेहरूले भनेको सम्झन्छ, सगरमाथा चढ्दा खुम्बु आइसफल मृत्युको पहिलो ढोका हो भने चुली धारको हिलारी स्टेप मृत्युको अन्तिम ढोका हो। तर यी मृत्युका ढोका के जीवनका ढोका होइनन्? ऊ हिलारी स्टेपमाथि आँखा उचाली हेर्छ। टर्च बत्तीको उज्यालोमा त्यो साह्रै ठाडो देखिन्छ। त्यसमाथि भर्खरै उदाएको चिसो जुनमा त्यसको भयङ्कर स्वरूप अरू स्पष्ट देखिन्छ। प्राय ठुला साना नमिलेका चट्टान र हिउँका विशाल राशियुक्त छङ्ग भिर, जहाँबाट झिप्ली खस्यो भने हजारौँ फिट तल कता हो कता पुगिन्छ। सगरमाथा चढ्न आउने धेरै मान्छे यो ठाउँ आइपुगेपछि जीवनको मोहले फर्किभाग्छन्। तर ऊ सोध्छ, हिमाल जति अग्लो हुन्छ त्यति डरलाग्दो र रहरलाग्दो हुन्छ। त्यसैले ऊ भाग्न सक्दैन। ऊ त जीवनमा हिमाल खोज्दै आएको मान्छे हिमालको अग्लाइदेखि उत्साहित मात्र हुन सक्छ। उसलाई त पहिले नै थाहा छ, जीवनमा हिमालहरू जति अग्ला छन् त्यतिकै चुनौतीपूर्ण र भयानक पनि हुन्छन्। हिमाल नबुझ्नेहरू हिमाललाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। अन्तिम चढाइको अन्तिम चढाइ हिलारी स्टेपमा क्रिम्पोन पाइलाहरू चाल्नुभन्दा पहिले हिम बन्चरो र खुटी डोरीको सहायताले ऊ आफूलाई सम्पूर्ण रूपले तयार पार्ने काममा जुट्छ। उसको सम्पूर्णतामा उसको शरीर हुन्छ, उसको मन हुन्छ, उसको हृदय हुन्छ, उसको आत्मा हुन्छ। उसलाई लाग्छ, हिमाली उच्चतामा हिलारी स्टेप जस्तो खतरनाक तर आवश्यक चढाइ गर्दा सबै स्तरमा तयार हुनुपर्छ। पुरा तयारीले मान्छेलाई पुरा मान्छे बनाउँछ, आधा तयारीले मान्छेलाई आधा मान्छे बनाउँछ। सगरमाथाको यो दक्षिण भागपट्टि हिलारी स्टेप छ भने पूर्व भागपट्टि अरू कठिन स्टेप होलान्। यस्ता चुनौतीपूर्ण स्टेप नभए चुली टेक्नुको औचित्य हुन्छ नै के? यद्यपि शरीरमा केही समस्या हुन्छन्, ऊ आफूलाई पुरै तयार भएको अनुभूति गर्छ। त्यस महान अनुभूतिमा उसलाई हिलारी स्टेपको खतरनाक भिर असाध्यै राम्रो लाग्छ। उसलाई लाग्छ, यो खतरनाक भिरले उसलाई पहिलेदेखि नै बोलाइरहेको थियो। त्यसैले त्यसको महान चुनौतीमाथि उसले विजय प्राप्त गर्नै पर्छ। यहाँ उसले जीवन सोच्ने होइन, लक्ष्य सोच्ने हो। यहाँ उसले मृत्यु सोच्ने होइन, लक्ष्य सोच्ने हो। जब लक्ष्य महान हुन्छ, जीवन मृत्युका प्रश्न समस्या बन्दैन। ऊ भयानक पाराले खोक्दै, त्यसभन्दा भयानक हावासित जुझ्दै हिलारी स्टेपमा आफ्नो महान सङ्घर्षका पाइलाहरू चाल्छ। त्यसरी पाइला चाल्दा ऊ त्यहाँ पहिले नै कसैले स्थायी डोरी बाँधिराखेको देख्छ, तर उसको चेतनाले त्यो डोरी समाती अघि बढ्ने अनुमति दिँदैन। चेतनाले भन्छ, आफ्नो बाटो आफै बना, आफ्नो चुली आफै बन। ऊ उत्साहले मुस्कुराउँछ। त्यसरी मुस्कुराउँदा उसका सुन्निएका ओठ तन्किन्छन्। उसलाई लाग्छ, उसका ओठ उसका होइनन्, अरू कसैका हुन्। तर मुखभित्र दुखेको अनुभूति भएपछि ऊ फेरि मुस्कुराउँछ। जति आफ्नो नलागे पनि आफ्नो भन्ने कुरा आफ्नै हुन्छ। दुःख कहिल्यै अरूको हुँदैन। ऊ स्थायी डोरी नसमाती आफ्नै डोरी समात्छ अनि त्यसलाई बाँध्ने काममा लाग्छ। एक्लै डोरी बाँध्ने काम कहिल्यै सजिलो हुँदैन। त्यसमाथि हिलारी स्टेपको ठाडो भिर, हिउँ अनि ढुङ्गाका चट्टानहरूमा खुट्टी अड्काउँदा यो बलियोसित नअट्किने ग्रह कतै अड्किहाले पनि चट्टान खसेर दुर्घटना हुन सक्ने सम्भावना जतिखेर पनि भइरहन्छ। त्यसैले ऊ अतिरिक्त रूपले पनि सावधान हुँदै डोरी बाँध्छ, डोरी जाँच्छ अनि पुरै विश्वस्त भएपछि खुसी खुसी सोध्छ, डोरीहरू पुराना हुन्छन् तर चुली जहिले पनि नयाँ हुन्छ। हिलारी स्टेपमा सुरुका केही उत्साही पाइला चालेपछि उसलाई अति उच्चताको थकाइ, हावाको तीव्र चिसो गति र प्राणवायु अक्सिजनको कमी तिनै कुराले सताउँछन्। उसलाई उच्चताको थकाइले झ्वाम्म छोप्छ, हावाको तीव्र चिसो वेगले उडाइदेला जस्तो गर्छ। उसलाई मुटु मात्र होइन, जिउका सबै हड्डी काम्न थाले जस्तो लाग्छ। लामो लामो सास फेर्दा सिट्टी बजाए झैँ हुन्छ र ऊ केही हिकिकाउन पनि थाल्छ। त्यसमाथि हिम बन्चरोले हिउँ काटी पाइला अघि बढाउन खोज्दा उसका पाइला चिप्लिरहन्छन्। यहाँ ऊ बारम्बार क्रिम्पोनका अनुपयोगितादेखि निराश निराश हुन्छ, तर निराशाहरूबीच ऊ निराश निराश मात्र भई बस्दैन। एक अदम्य जिजीविषामा हिलारी स्टेपको चढाइ गर्दै ऊ एक नयाँ तरिकाको आविष्कार गर्न पुग्छ। ऊ डोरी समाती हिम बन्चरोले हिउँ काट्दै त्यसमा क्रिम्पोन पाइला टिकाउँदै माथि जानुको साटो हिम बन्चरोको मुठलाई भएभरको बलले हिउँमा गाड्छ, घ्वाप्प घ्वाप्प गरी, अनि त्यसैको सहायताले सुस्त सुस्त जिउलाई माथितिर फेसार्छ।
यो तरिका निकै उपयोगी साबित हुन्छ। उसलाई अनुभूति हुन्छ, चुली चढ्नेहरूको आफ्नै तरिका हुन्छन्, त्यसैले जीवनमा सबैलाई आफ्नो तरिकाले चुली चढ्ने अधिकार हुनुपर्छ। यो अधिकारको हनन भनेको अधिकारको मात्र हनन होइन, चुलीकै अपहरण हो। ऊ कति समय हिम बन्चरोको मुठ हिउँमा गाड्दै, घुँडा टेक्दै र घर्सदै हिँड्छ। ऊ आफैलाई थाहा हुँदैन, ऊ चेतना हराउँदैन, तर चेतनाको एक यस्तो स्तरमा पुग्छ जहाँ समयको कुनै चेतना हुँदैन। पृथ्वीमा महान क्रियाहरू समयमा हुन्छन्, तर समयका आभासमा हुँदैनन्। त्यस्तै लाग्छ, तर पहिले भन्दा केही सुरक्षित रूपले अघि बढ्दा पनि उसका समस्या गर्दैनन्। सबभन्दा ठुलो समस्या उड्ने हिउँ हुन्छन् अथवा हावाको प्रचण्ड वेगले उडेका हिउँ जसले उसको बाटो पुरै छेकिदिन्छन्। ऊ अगाडिपट्टि केही देख्दैन र पछाडिपट्टि फर्कने कुरै हुँदैन। यस्तो विकट स्थितिमा ऊ हिम चस्मा र टाउको फ्ल्यास लाइटमा जमेका हिउँ सफा गर्न पनि सक्दैन। उसलाई थाहा हुन्छ, यहाँ उडिआएका हिउँ तल्लो उचाइमा उड्ने हिमकणभन्दा बाक्ला अनि झन बढी तासिने खालका छन्। यहाँ हिउँ सफा गर्नु समय र श्रमको बर्बादी मात्र हुन्छ। त्यसैले ऊ सामु डोरी र हिम बन्चरोलाई सकेसम्म कसेर समाती हिउँका थुप्रामा अडिगिरहनु र सामान्यभन्दा ढिलो गतिमा अघि घस्रिनुभन्दा अर्को कुनै उपाय हुँदैन। यस्तो लाग्छ ऊ हिमालको छापामार योद्धा हो, जो प्रतिकूल परिस्थितिमा पनि मौका भेट्टासाथ सर्कदै र घस्रदै अघि बढ्छ र अरू बेला हिउँमा पुरै हिउँ भइरहन्छ। उसलाई थाहा हुँदैन यो पक्का छापामार चढाइको समाप्ति कहिले हुन्छ, तर जब अचानक हिमाच्छादित चढाइपछि केही सजिला उबडखाबड किसिमका चट्टानी, अर्धचट्टानी र हिम चट्टानी चढाइ आइपुग्छन् र ती पनि थाहै नपाई समाप्त हुँदै जान्छन्, तब ऊ एक यस्तो ठाउँ आइपुग्छ जसभन्दा अगाडि कुनै चढाइ हुँदैन, कुनै बाटो हुँदैन। चुली हो, ऊ सगरमाथा चुलीमा आइपुगेको हुन्छ। उसले थाहै नपाई ऊ सगरमाथाको चुली टेकिरहेको हुन्छ। पृथ्वीको सर्वोच्च ठाउँ 29,028 फिट बराबर 8,848 मिटरको उचाइ। ऊ आफूलाई अत्यन्त ठुलो कष्टपूर्वक उठाउँछ। त्यसपछि धेरै बेर लटखडाउँदै हिर्काउँदै सास फेरिरहन्छ। अनि जब उसको लखतरान परेको जिउसहित सम्पूर्ण अस्तित्व र अस्तित्वको पनि अस्तित्व ल्याने अङ्गमा महान विजय, महान सफलताको लहर दौडन्छन्, तब उसलाई अपार खुसीको अनुभूति हुन्छ। उसलाई थाहा हुँदैन ऊ हाँसिरहेछ कि रोइरहेछ। यही मनस्थितिमा ऊ अतिशय चिसो र थकाइले कक्रिएका दुवै हातमाथि उचाली चारैतिर घुम्छ। प्रियसी, मेरी प्रियसी, हेर म चुली टेक्दैछु। म सगरमाथामा आए, मैले सगरमाथा देखेँ, मैले सगरमाथा टेकेँ। यो तिमीलाई मेरो प्रेमको उपहार हो। उसलाई लाग्छ उसकी प्रियसी जो पुरै उसकी प्रियसी भइसकेकी छैन, उसको महान विजय, महान सफलतामा मुस्कुराइरहेकी छन्। उसलाई प्रेमको अङ्गालो मार्न आफ्ना हात अघिल्तिर बढाइरहेकी छन्। भावावेशमा उसका माथि उठेका हात प्रियसीतर्फ बढ्छन्। ऊ प्रियसीको न्यानो न्यानो अङ्गालोमा बाँधिन्छ अनि प्रियसीलाई नुहाई खान्छ। यो महान खुसीमा उसको थकाइ, उसको चोट अनि उसको पीडा सबै बेपत्ता हुन्छन्। उसलाई अनुभूति हुन्छ उसकी प्रियसी उसका सुन्निएका र चिसोले खाएका अङ्गहरूमाथि प्रेमको न्यानो खन्याइरहेकी छ। प्रियसी, म तिमीलाई सगरमाथा जति माया गर्छु, सगरमाथाको चुली जति नै माया गर्छु, अब यो पृथ्वीको इतिहासमा हाम्रो पनि प्रेमको इतिहास हुनुपर्छ। पृथ्वीभित्र हाम्रो पनि सुन्दर पृथ्वी हुनुपर्छ। अब हामीले हाम्रो घर, हाम्रो परिवार, हाम्रो इतिहास, हाम्रो सभ्यता सबै सबै रच्नुपर्छ। ऊ असाध्य भावहीन हुन्छ। यही बेला मौसममा केही सुधार हुन्छ, हावाको गति मत्थर हुन्छ, हिउँ उड्न छोड्छन्, आकाशमा जुन हिँडेको देखिन्छ। सगरमाथा र पुरै हिमाली क्षेत्र वरपर कतै काला अनि बाक्ला बादलका दल देखा पर्दैनन्। ऊ सोध्छ, जीवनमा यति धेरै भावहीन हुनु राम्रो कुरा होइन। जीवनमा यति धेरै खुसी महसुस गर्नु राम्रो कुरा होइन। विजयमा खुसी हुनुपर्छ, सफलतामा खुसी हुनुपर्छ, तर चाहिने भन्दा धेरै होइन। चाहिने भन्दा धेरै खुसी मूर्ख मात्र हुन्छन्। र जीवनको एक महान सत्य के पनि हो भने जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै धेरै चुलीका लागि हो। जीवनका सगरमाथाहरू धेरै हुन्छन्, धेरै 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 धेरै। ऊ आफूलाई आफैबाट सम्हाल्छ अनि चिसो जुनेली आलोकमा हिमाली वातावरण हेर्छ। उत्तरतर्फ तिब्बती पठार र दक्षिणतर्फ लोहोत्से, मकालु, नुप्से, कञ्चनजङ्घा आदिका मनमोहक छटा। चोमोलुङमा अर्थात् पृथ्वीको देवी आमा भनिने प्रकृतिको पवित्र उच्चताबाट थ्याङबोचे गुम्बाको छत पनि देखिने रहेछ, जुन मान्छेको पवित्र उच्चता हो। ऊ त्यस गुम्बामा जाँदा त्यहाँ बजेका ओम मे मे पेमेका पवित्र ध्वनि र लामा गुरुले दिएका आशीर्वादहरू सम्झन्छ। उसलाई लाग्छ अब उसले चुलीबाट ओर्लिने काम थाल्नुपर्छ। चुली टेक्ने ठाउँ हो, अल्मली बस्ने ठाउँ होइन। जो चुलीमा अल्मली बस्छन् उनीहरू चुली टेक्दैनन्, चुलीले उनीहरूलाई टेक्छ। ऊ घडी हेर्छ, बिहानको ठिक 4 बजे। ऊ आधार शिविरबाट हिँडेको पुरा 22 घण्टा बितिसकेछ। ऊ भरिया साथीहरूलाई सम्झन्छ। उनीहरू ऊ आधार शिविर पुगेपछि कति खुसी हुनेछन्। ऊ नयाँ साथी यानि भोटे कुकुर पनि सम्झन्छ। पक्कै पनि त्यो नयाँ साथी उसको स्वागतमा चुप लागि बस्ने छैन होला। तर पहिले उसलाई चुलीबाट तल ओर्लनु छ, हिलारी स्टेप पुग्नु छ। त्यहाँबाट ओर्लेपछि फेरि केही बेर चढाइ गर्नु छ, दक्षिण चुली पुग्नु छ। त्यसपछि रेजर्स एज, बल्कोनी, दक्षिण घाटी, जेनेभा स्पर, येलो ब्ल्यान्ड, लोहोत्से मुख हुँदै तल्ला शिविर क्षेत्र पुग्नु छ। खुम्बु आइसफल पार गर्नु छ। उसलाई थाहा हुन्छ हिमाल चढ्नु जति कठिन र चुनौतीपूर्ण हुन्छ, हिमाल ओर्लनु त्यति नै कठिन र चुनौतीपूर्ण हुन्छ। हिमाल चढ्नु भनेको ओर्लनु पनि हो, चुली टेक्नु भनेको आधा विजय पाउनु हो, आधा सफल हुनु हो। पृथ्वीको सर्वोच्च चुली अर्धचन्द्राकार बनोटको हुन्छ, जहाँ एकपल्टमा 5-7 जना मान्छे उभिन सक्छन्। उसलाई अनुभूति हुन्छ यो सानो कुरा होइन। एकपल्टमा 5-7 जना मान्छेले चुली टेक्नु भनेको धेरै ठुलो कुरा हो। पृथ्वीको इतिहासमा एक युगमा एक दुई जनाले मात्र मानवताको चुली टेके भने मुक्तिका लागि मान्छेले ईश्वर कल्पना गरिराख्नु पर्दैन। ऊ चुलीको बीच भागमा बसी केही बेर सुस्ताउँछ अनि ताजा हिउँमा आफ्नै क्रिमपोन पाइलाका केरमेर चित्र हेर्दै फलफुलको रस पिउँछ। पूर्व बिहानीको समय, तापमान 0 भन्दा 40 डिग्री सेल्सियससम्म झरेको हुन्छ। ऊ चिसोबाट बच्न जिउ चलाइरहन्छ, हातका पन्जा एक अर्कोसित ठोकिरहन्छ। उसलाई थाहा हुन्छ यस्तो बेला ऊ निदायो भने फेरि बिउजने छैन। केही समयको अन्तरालपछि ऊ आफ्नो जिउ केही तातिएको अनुभव गर्छ। ऊ चुलीबाट ओर्लिने तयारीमा जुट्छ। चुलीको चढाइ गर्दा क्रेमपोन पाइलाहरू अगाडि सारिन्छन् भने चुलीबाट ओर्लदा क्रेमपोन पाइलाहरू अधिकांश ठाउँमा पछाडि सारिन्छन्। हिमाली भिरहरूमा सोझै ओर्लन सकिँदैन। सुरक्षित ठाउँमा विशेष गरी तेस्रा ढलानमा डोरी समाई वा लट्ठी टेकी अगाडि पाइला सार्दै ओर्लनु अर्कै हो। ऊ सोच्छ अधिकांश दुर्घटना ओर्लने क्रममा हुन्छन्, किनभने मान्छेहरूले जीवनको बाटो ओक्लदा ओर्लने क्षमता सुरक्षित पारी राख्दैनन्। धेरैजसो मान्छे असफलतामा दुर्घटित हुँदैनन्, सफलताहरूमा दुर्घटित हुन्छन्। इतिहास साँची छ, सभ्यता साँची छ। सायद महान महान इतिहास र सभ्यता नष्ट हुनुको पछाडि मान्छेको यही चरित्र जिम्मेवार छ। तर उसलाई खुसी लाग्छ। ऊ ती कुराका लागि जिम्मेवार छैन। ऊ त अब नयाँ इतिहास र सभ्यताका लागि जिम्मेवार छ, जुन उसले र उसले मात्र होइन, ऊ जस्ताहरूले निर्माण गर्न बाँकी नै छ। ऊ पुरै तयार भई अनि पुरै सावधान भई चुलीबाट ओर्लन सुरु गर्छ। ऊ चुलीप्रति अनावश्यक रूपले भावुक बन्दैन। उसलाई थाहा हुन्छ अनावश्यक भावुकताले बाटो छेक्छन्। मान्छेको भावुकता मान्छेको बाटो हुनुपर्छ, मान्छेको बाधा होइन। यही आदर्श भावले 50-60 फिट जति तल आइपुगेपछि उसलाई आभास हुन्छ चिसो हावाको गति पुरै थामिएको छ। सगरमाथा सहित छिमेकका अरू जम्मै हिमाल मुनतिर ग्लेसियर उपत्यका गाढा अन्धकारमा हराइरहेपछि टाढा पूर्व क्षितिजतिर आलोकका धर्साहरू कोरिएका छन्। यो परिवर्तित वातावरण निकै उत्साहप्रद हुन्छ, किनभने यस्तो अनुकूलतामा ओर्लने काम सजिलो भइदिन्छ। कम्तीमा पनि प्रचण्ड हावाको झोक्काले उडाइदेला भन्ने डर रहँदैन। तर ऊ कुनै हतार गर्दैन। उसलाई थाहा हुन्छ अति उत्साहले कुनै पनि घात गर्न सक्छ। ऊ हतार गरेर आफ्नै जीवनसित र आफ्नै सपनासित खेल्न चाहँदैन। कसैले भनेको थियो, हिमाल जति दयालु हुन्छ त्यति नै निर्दयी पनि हुन्छ। ऊ सोच्छ यो हिमालको कुरा होइन, मान्छेको मनको कुरा हो। हिमाल त एक शाश्वत प्रतीक हो, मान्छेका महान यात्राहरूको, मान्छेका महान अहंकारहरूको। ऊ सुस्त सुस्त ठोस संयमित गतिमा क्रेमपोन पाइला चाल्दै समुद्र सतहबाट आफ्नो उचाइको दूरी घटाउँदै जान्छ। उसलाई थाहा हुन्छ पृथ्वीको 2/3 वायुमण्डल सगरमाथा चुलीमुनतिरै पर्छ। यो सर्वोच्च चुली सहित अरू पनि उच्च चुलीबाट ओर्लदा मान्छेसित चढाइ गर्दादेखिका समस्या हुन्छन्। सायद चुली विजयको खुसी वा सफलताको प्रभावले उसले आफ्ना समस्या बिर्सिराखेको थियो। तर चुलीबाट ओर्लन थालेपछि उसका समस्या ऊ सँगसँगै ओर्लन थाल्छन्। ऊ जोड तोडले खोक्न थाल्छ। चिसो अनि तेजिलो हावाको भनाइले रातो त्यसपछि कालो बन्दै गएको अनुहार, असाध्य कठ्याङ्ग्रिएर संवेदनाहीन भएका हात खुट्टाका औँला र धेरै न्यानो पत्रे लुगाहरूभित्र कामिरहेको मुटु सबै उसलाई दुःख दिने सहयात्री भइदिन्छन्। तर ऊ आफैप्रति वा आफ्नै भाग्यप्रति असन्तुष्ट हुन इच्छुक हुँदैन। उसित फुर्सद पनि हुँदैन। ऊ धैर्यपूर्वक अनि बुद्धिमत्तापूर्वक क्रेमपोन पाइला चालिरहन्छ। त्यसरी क्रेमपोन पाइला चाल्दा उसलाई आफैले चढाइ गर्दा छाडेका पदचिन्हले ठूलो सहायता दिन्छन्। उसलाई बाटो खोज्दा बाटो हराउने डर हुँदैन। ऊ आफ्नै पदचिन्ह पछ्याउँदै हिलारी स्टेप पार गरी दक्षिण चुली पुग्छ। उसलाई आभास हुन्छ।
मान्छेले जीवनमा गतिला पथ चिन्ह छोडे भने ती आफ्नै लागि र अरूका लागि पनि मार्गदर्शक बन्न सक्छन्। दक्षिण चुलीबाट रेजर्स एजतर्फको ओह्राली झर्दा पूर्व बिहानीको अन्धकार बिहानीको आलोकमा ढलाउन पुग्छ। ऊ टाउको फ्ल्यास लाइट निभाउँछ अनि महान हिमाली उच्चतामा सुरम्य बिहानीको आनन्द अनुभव गर्दै रेजर्स एज आइपुग्छ। पुरै होसियारीपूर्वक रेजर्स एज पार गरी दक्षिण पूर्वाधारतर्फ लाग्दा जसको ठिक मुनतिर उसले एकजना मान्छेको शव देखेको थियो। हावा चल्न थाल्छ। ऊ हावालाई होइन, मान्छेको शवलाई सम्झन्छ। ऊ मनमनै भन्छ, बन्धु, तिमी सगरमाथा चुली टेकेर शवमा परिणत भयो कि चढाइकै क्रममा कुनै दुर्घटना, थकाइ र चिसोले शवमा परिणत भयो म जान्दिनँ, तर हेर, म सगरमाथाको चुली टेकेर फर्कँदैछु। मैले मेरो नाममा मात्रै होइन, पुरै इतिहासको नाममा, पुरै सभ्यताहरूको नाममा, पुरै मानवताको नाममा चुली टेके। यो मेरो मात्र होइन, तिम्रो पनि विजय हो, सफलता हो। त्यसैले म तिमीलाई हार्दिक बधाई दिन्छु। ऊ मुस्कुराउँछ, आफ्नो नाममा होइन, पुरै मानवताको नाममा। त्यसपछि मात्र उसले थाहा पाउँछ, बिहान सबेरै हावा चल्न थालेछ। सायद यो मौसम बिग्रने पूर्व सङ्केत हो। ऊ हिँड्दा हिँड्दै आकाशतर्फ आँखा उचाली हेर्छ। टाउको माथि आकाशमा काला काला पाक्ला पाक्ला बादलका दल मडारिरहेका रहेछन्। ऊ आश्चर्य मानी अडिन्छ अनि उत्सुक भई सगरमाथा चुलीतर्फ फर्की हेर्छ। सगरमाथा चुली र दक्षिण चुलीको आकाश काला बादलले डम्म ढाकिसकेका रहेछन्। तुफान चल्ने हो कि के हो, ऊ आफैलाई सोध्छ अनि केही डराउँछ। तर मनको डरले जुन ठिक पनि हुन सक्छ, बेठिक पनि। ऊ लामो खतरनाक बाटोमा छिटो छिटो तल झरी दक्षिण घाँटी पुग्ने हतार गर्दैन। उसलाई थाहा हुन्छ, त्यस्तो हतार गरियो भने ऊ थाहै नपाई बाटो बिटाएर पुङसुङ मुखतर्फ लाग्न सक्छ वा कुनै दुर्घटनाको शिकार हुन सक्छ। ऊ आफ्नो क्षमतामा सुरक्षित पाइला चालिरहन्छ, जसको सम्बन्ध कुनै असम्भावित तुफानसित हुँदैन। ऊ सोध्छ, हिमालमा तुफानहरू आइरहन्छन्, जीवनमा तुफानहरू आइरहन्छन्। तुफानहरू आए डटेर मुकाबिला गर्नुपर्छ। तुफानसित भागेर तुफानबाट बच्न सकिँदैन। सृष्टिको आदिकालदेखि तुफानहरूका अस्तित्व छन् भने तिनका अर्थहरू पनि छन्। चिसो हावाको वेग बढ्दै जान्छ। ऊ अनुभव गर्छ, राति चढाइ गर्दा पनि ठुलै हावा चलिराखेको थियो। अन्धकारमा त्यो झन् भयानक सुनिएको थियो। अहिले त बिहानी छ, निश्चय पनि रातको तुफानभन्दा दिनको तुफानसित मुकाबिला गर्नु सजिलो हुन्छ। ऊ डरका अवशिष्ट प्रभावबाट आफ्नो मुक्ति खोज्न सफल हुन्छ, तर अकस्मात हावाको प्रचण्ड वेग एकतर्फीबाट दुईतर्फी, दुईतर्फीबाट चौतर्फी भइदिन्छ। यो चौतर्फी हावा यति शक्तिशाली हुन्छ कि त्यसले हिउँका ढिक्का उडाउन थाल्छन्। उसको अनुहार र जिउभरि हिउँका ढिक्का गर्जन्छन्। ऊ आफूलाई सकेसम्म हावा र हिउँका प्रहारबाट बचाउन एउटा ठुलो हिम चट्टान समाई त्यसैमा घोप्टो पर्छ। हावाले उसलाई झ्वाट्ट झ्वाट्ट उचाली कतै फाल्न खोज्छ। सायद हावाको गति 200 किलोमिटर प्रति घण्टाभन्दा बढी छ। समय कति बित्छ उसलाई थाहा हुँदैन, तर ऊ आशा गर्छ एकछिनपछि हावाको वेग निश्चय पनि घट्नेछ। पृथ्वीमा धेरै ठुल्ठुला तुफान आउँछन्, तर ती सधैँ रहिरहँदैनन्। शक्तिशाली र विध्वंसकारी तुफान केही समयपछि कमजोर अनि शान्त हुन्छन्। जीवनमा तुफानहरू गुजर्नका लागि आउँछन्, रोकी बस्नका लागि आउँदैनन्। तर उसको आशा विपरीत चौतर्फी हावाको गति रोकिँदैन। त्यसले झन भयानक हिम तुफानको रूप धारण गर्छ। ऊ हिम चट्टानबाट टाउको उचाली हेर्ने प्रयास गर्छ, तर सम्भव हुँदैन। उसलाई थाहा हुन्छ यो जीवनको महासङ्कट हो, जसबाट छुटकारा पाउन ऊ केही गर्न सक्दैन। हे भगवान, ऊ संस्कारवश भगवान सम्झन्छ, तर तुरुन्त महसुस गर्छ यस्ता महासङ्कटका बेला भगवान सधैँ अनुपस्थित हुन्छ। हिम तुफान झन्झन भयानक बन्दै जान्छ। पुरै सगरमाथा र त्यस वरपरका हिमालमा सेतो अन्धकार छाउँछ। ऊ शरीर, मन, हृदय, आत्मा सबैका बलले हिम चट्टानलाई समातिरहन्छ। अकस्मात उसका हात हिम चट्टानबाट फुत्कन्छन्। कसैले उसलाई एकैचोटि माथितिरबाट धक्याइरहे जस्तो र तलतिरबाट बेसरी तानिरहे जस्तो हुन्छ। ऊ पुरै बल मात्र होइन, अतिरिक्त बल पनि लाएर हिम चट्टान समात्ने र क्रेम्पोनका काठी हिउँमा गाडी अडिने प्रयास गर्छ, तर हिम तुफानको गति यति प्रचण्ड र भयानक हुन्छ, त्यसले उसलाई हिम चट्टानबाट उचाली कतै फालिदिन्छ। ऊ नराम्ररी बजारिन्छ। उसको रुक्स्याक, हिम चस्मा, पन्जा, टोपी, गलबन्दी आदि कुरा ऊबाट छुट्छन्। जिउका हड्डी चरमराउँछन्। उसित ऐया भन्ने फुर्सद हुँदैन र आँखा खोली हेर्दा आफैलाई देख्न सक्दैन। यस्तो भीषण परिस्थितिमा पनि ऊ हिम्मत नहारी आफूलाई उठाउने प्रयास गर्छ, तर हिम तुफानले उसलाई हुत्याउँदै अदृश्य दिशातर्फ लान्छ। ऊ आफूलाई कुनै तरिकाले पनि रोक्न सक्दैन। यो पूर्ण असहायता र निरीहतामा उसलाई आफैप्रति दया लाग्छ। ऊ जोडले कराउँछ, तर हिम तुफानको गर्जनबीच ऊ आफू कराएको आफै सुन्न सक्दैन। उसलाई आभास हुन्छ, यो उसको जीवनको अन्तिम यात्रा हो। हिम तुफान कतिन्जेल आउँछ उसले थाहा पाउँदैन, किनभने त्यससित सङ्घर्ष गर्दा गर्दै ऊ एउटा ठुलो हिम पहिरोबाट खस्छ अनि टाउको बजारिएर ढाड भाँचिएर उठ्न नसक्ने हुन्छ। ऊ संवेदना शून्य हुँदै जान्छ र संवेदना शून्य नभइसकेका संवेदनामा अनुभूति ग्रहण गर्दै जान्छ। प्रिय सगरमाथा, मलाई बिदा देऊ, तर मेरो बिदाई सम्पूर्ण मानवताको बिदाई होइन। विश्वास गर, मेरो जीवन समाप्त भएपछि पनि सबै कुरा समाप्त हुने छैनन्। मान्छेका अहंकारहरू समाप्त हुने छैनन्। मान्छेका अदम्य सङ्घर्षहरू समाप्त हुने छैनन्। मान्छेहरू हिमाल चढ्न आइरहनेछन्, आइरहनेछन्, आइरहनेछन्। अनि ऊ अन्तिम संवेदनामा प्रेयसीलाई मुहाई खान्छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै शब्दहरूको यात्रा, धर्म संस्कृति सहित साहित्य र प्रविधि सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला। धन्यवाद।